त्रिवि क्रिकेट मैदानलाई लिएर आयो दुखद खबर, समयमै सम्पन्न नहुने हो। त्रिवि मैदानको प्याराफिट र फ्लडलाइट निर्धारित समयमा तयार नहुने भएको छ। त्रिवि क्रिकेट मैदानको प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम तोकिएको समयमा पूरा नहुने भएको छ। कीर्तिपुर स्थित क्रिकेट मैदानमा 24 वैशाख 2082 भित्र 10,000 सिट क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडान गर्ने सम्झौता भएको थियो। सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका सुपरिन्टेन्डर इन्जिनियर चक्रवर्ती कण्ठले त्रिवि मैदान समयभित्र दुवै काम नहुने बताएका छन्। यद्यपि 3मा 3 सिफ्ट गरी प्याराफिट र फ्लडलाइट राख्ने गरी काम भइरहेको कण्ठले बताएका छन्। अहिलेको अवस्थामा तोकिएको समयमै काम पूरा हुनेमा शङ्का छ, केही समय पर सर्न सक्छ। कण्ठले भने 2-3 दिन पानी पर्दा मुख्य समस्या भयो। हामीले 3 सिफ्टमा काम गरिरहेका छौँ, कतै न कतैबाट ढिला भएकै छ। पहिलो चरणमा मैदानमा फ्लडलाइट निर्माण हुनेछ, त्यस्तै 10,000 सिट क्षमताको प्याराफिट तयार हुनेछ। प्याराफिटसँगै सिट पनि जडान हुनेछन्। प्याराफिट मुनि पार्किङ हुनेछ। त्यस्तै मैदानलाई घुमाएर बाटो बनाइनेछ। सिट र फ्लडलाइट भारतबाट झिकाइने कण्ठले बताए। त्रिवि मैदानमा प्याराफिट र फ्लडलाइट जडान गर्ने कार्यमा सहरी विकास मन्त्रालयले दुईवटा कम्पनीलाई जिम्मेवारी दिएको छ। मैदानको प्याराफिट बनाउन बीकेओआई, केसीडीसी, बीजी, जेबीले ठेक्का पाएको छ। यस कम्पनीले 43 करोड 77 लाख 30 हजार यस कम्पनीले 43 करोड 77 लाख 30 हजार 113 रुपियाँको ठेक्का पाएको हो। फ्लडलाइट जडानका लागि ललितपुरको शिवन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको मन्त्रालयले जनाएको छ। जोइन्टर भेन्चरले फ्लडलाइट जडान गर्न 42 करोड 19 लाख 91 हजार 653 रुपियाँ ठेक्का पाएको हो। मन्त्रालयले गत 5 मङ्सिरमा टेन्डर आह्वान गरेको थियो र फागुन 1मा बोलपत्र स्वीकृत पत्रपछि दुई फरक कम्पनीलाई काम अगाडि बढाउन निर्देशन मन्त्रालयले दिएको थियो। त्रिवि मैदानमा फ्लडलाइट र प्याराफिट निर्माण कार्य थालिएको छ। द्विपक्षीय सम्झौता अनुसार यो काम 65 दिनमा पूरा हुनेछ। अहिले प्याराफिटको बेस काम पूरा भइरहेको छ। सुपरिन्टेन्डर इन्जिनियर चक्रवर्तीका अनुसार अहिले 37% मात्रै काम भएको छ। अहिले यति नै भन्न सक्ने अवस्था छैन। लेखाजोखा 37% काम भएको छ। अहिले प्याराफिट र फ्लडलाइटका बेस काम पूरा भएका छन्। उनले भने, यो कामलाई नै समय लाग्ने हो, बाँकी काम चाँडै हुन्छ। निर्माण कम्पनीका साथीहरू पनि समयमै काम सक्ने भनेर लाग्नु भएको छ। यता फ्लडलाइट जडानका लागि 6वटा मध्ये 2को चेकिङ पनि भइरहेको छ। यद्यपि फ्लडलाइट ल्याउन टेन्डरमा आएका 3 कम्पनीको मापदण्ड पूरा नभएपछि पुनः टेन्डर गरिएको हो। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले गत 7 चैतमा 8 दिन मैदानको निरीक्षण गर्दै निर्धारित समयमै प्याराफिट निर्माण र फ्लडलाइट जडान गर्ने निर्देशन दिएका थिए। समयमै काम सक्नका लागि 3 चरणमा काम अघि बढिरहेको छ। फ्लडलाइट जडान र 10,000 सिट क्षमताको प्याराफिट बनाउने काम सके नेपाल पनि पूर्वाधार निर्माण छोटो समयमै गर्न सकिने सन्देश जान्छ, सिंहले भनेका थिए। अहिले 3 चरणमा युद्ध स्तरमा काम भइरहेको छ। समयमै सकिने विश्वास मलाई लागेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएको 300 दिनमा त्रिवि क्रिकेट मैदानको स्तर उन्नति गर्न निर्देशन दिएका थिए। पछिल्लो पटक राष्ट्रिय खेलकुद परिषद राखेपले 3 पटकसम्म टेन्डर आह्वान गरे पनि विभिन्न कारणले गर्दा कामले गति पाएको थिएन। त्यसपछि प्रधानमन्त्री ओलीले मैदानको निर्माण गर्न सहरी विकास मन्त्रालयलाई जिम्मेवारी सुम्पिएका थिए।